अमेरिकाको डालास स्थित खेल मैदानमा सोमबार राति भएको फिफा विश्वकपको राउन्ड अफ 16 को रोमाञ्चक भिडन्तमा स्पेनले पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। यस ऐतिहासिक जितसँगै स्पेन 16 वर्षपछि विश्वकपको अन्तिम आठमा पुग्न सफल भएको छ भने उपाधि दावेदार पोर्चुगलको यात्रा नकआउट चरणमै टुङ्गिएको छ। यस पराजयसँगै पोर्चुगिज फुटबलका महानायक 41 वर्षीय क्रिस्टियानो रोनाल्डोको प्रतिष्ठित विश्वकप खेल जीवनको पनि दुखद अन्त्य भएको छ। डालासको अत्याधिक गर्मी मौसमका बीच भएको उक्त खेलमा दुवै टोलीले सुरुदेखि नै आक्रामक रणनीति अपनाएका थिए। निर्धारित 90 मिनेटको समयसम्म दुवैतर्फबाट निकै प्रयास भए पनि कुनै पनि पक्षबाट गोल हुन सकेन र खेल अतिरिक्त समयतर्फ धकेलिने निश्चित जस्तै देखिन्थ्यो। दोस्रो हाफको इन्जुरी समयमा स्पेनका मिकेल मेरिनोले उत्कृष्ट गोल गर्दै टोलीलाई महत्वपूर्ण जित दिलाए। खेलभरि बल पोजिसन र आक्रामक मुभमा अब्बल देखिएका स्पेनका लागि मेरिनोको यही प्रहार नै निर्णायक साबित भयो। यो जित स्पेनका लागि निकै ऐतिहासिक र महत्वपूर्ण बनेको छ। स्पेन 16 वर्षको लामो प्रतीक्षापछि पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको हो। यसअघि सन् 2010मा दक्षिण अफ्रिकामा पहिलो पटक विश्वकप च्याम्पियन बनिएता स्पेन त्यसपछिका संस्करणहरूमा क्वार्टर फाइनलसम्म पनि पुग्न सकेको थिएन। खेल सकिए लगत्तै भावुक बनेका पोर्चुगिज कप्तान रोनाल्डोले इतिहासकै सबैभन्दा ठूलो मञ्चबाट आँसुसहित बिदा लिँदै यो आफ्नो अन्तिम विश्वकप भएको औपचारिक पुष्टि गरे। डालास स्टेडियमको चारैतिर हेर्दा हातमा क्याप्टेनको आर्मब्यान्ड चेन्जिङ रुमतर्फ जाँदै गर्दा रोनाल्डोका आँखा रसाएका थिए। उनले पत्रकारहरूसँग भने, यसरी विश्वकपबाट बाहिरिनु पर्दा म निकै दुखी छु। मैले आफ्नो तर्फबाट सबै थोक दिए र अब म सफा मन लिएर मैदानबाट निस्किँदैछु। यो मेरो अन्तिम विश्वकप थियो, तर म अन्तर्राष्ट्रिय फुटबलबाटै सन्यास लिने बारे अहिले कुनै हतारमा निर्णय गर्ने छैन। आफ्नो खेल जीवनमा विश्वकपको सुनौलो ट्रफी उचाल्न नपाए पनि रोनाल्डोले फुटबल इतिहासमै विरलै खेलाडीले पाउने गौरवमय कीर्तिमानहरू आफ्नो नाममा लेखाइसकेका छन्। जारी विश्वकपको समूह चरणमा उज्बेकिस्तान विरुद्ध 5-0 को जितमा 2 गोल गर्दै उनी लगातार 6 फरक विश्वकप 2006, 2010, 2014, 2018, 2022 र 2026मा गोल गर्ने विश्वकै एकमात्र खेलाडी बनेका छन्। पोर्चुगलका लागि सबैभन्दा धेरै 27 विश्वकप खेल खेलेका रोनाल्डोले देशका लागि 11 गोल गरे। यसै संस्करणमा क्रोएसिया विरुद्ध पेनाल्टी मार्फत गोल गर्दै उनी 41 वर्ष 147 दिनको उमेरमा विश्वकपको नकआउट चरणमा गोल गर्ने इतिहासकै सबैभन्दा पाको खेलाडी बनेका थिए। समग्र विश्वकप इतिहासमा भने उनी क्यामरुनका रोजर मिला 42 वर्षीय 39 दिन पछिका दोस्रा पाका गोलकर्ता हुन्। चिरपरिचित प्रतिद्वन्द्वी लियोनल मेसीसँगको तुलनामा रोनाल्डोले 6वटा विश्वकप संस्करणमा गोल गर्ने दुर्लभ कीर्तिमानी आफ्नो पक्षमा राखेका छन्, जुन मेसीले सन् 2010को विश्वकपमा गोल गर्न नसक्दा गुमाएका थिए। यद्यपि मेसीको 30 विश्वकप खेल र 19 गोलको कीर्तिमान भने रोनाल्डोको भन्दा अगाडि छ। रोनाल्डोको विदाईसँगै पोर्चुगिज टोलीका मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले स्पेन विरुद्धको यो हारलाई टोलीको एउटा स्वर्णिम युगको अन्त्य भनेका छन्। विश्वकपबाट बाहिरिए पनि रोनाल्डोले साउदी प्रो लिगमा अल नास्राबाट आफ्नो व्यावसायिक क्लब फुटबललाई भने निरन्तरता दिने अपेक्षा गरिएको छ।